हात धोऊ। Wash hands. वासको अर्थ धुनु। Wash hands. यो खोल। Open it. ओपनको अर्थ हो खोल्नु। Open it.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्।
यो बन्द गर। Close it. क्लोजको अर्थ हो बन्द गर्नु। Close it. यो पढ। Read this. Read this. त्यो फ्याँक भन्न। Throw that. थ्रोको अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ भन्न चाहिँ Clap hands. क्ल्यापको अर्थ हो ताली बजाउनु। Clap hands. मुस्कान देऊ। Smile please. Smile please. ठुलो स्वरमा हाँस। Laugh loudly. ठुलो स्वरमा भन्नुपर्दा लाउडली। Laugh loudly. अहिले लेख। Write now. Write now. रोक भन्न। Stop it. Stop it.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
सुरु गर। Start now. स्टार्टको अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. रनको अर्थ हो दौडनु र फास्टको अर्थ चाँडो। Run fast. बिस्तारै हिँड। Walk slowly. Slowly भनेको बिस्तारै। Walk slowly. यहाँ हेर। Look here. Look here. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
नुहाऊ। Take a bath अथवा take a shower भने पनि हुन्छ। Take a bath. Take a shower. खाना पकाऊ। Cook food. Cook food. उठ। Wake up. उठ अथवा बिउझ। Wake up. यो लिऊ। Take this. Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. कोठा सफा गर। Clean the room. Clean the room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. विन्डोको अर्थ हो झ्याल। Close the window.
अहिलेलाई बिदा पाऊ। Bye for now. B Y E bye, bye for now. म अंग्रेजी बोल्न सक्छु भन्न चाहिँ I can speak English. I can speak English. बिस्तारै अंग्रेजी बोल्नुस्। Speak English slowly. Speak English slowly. अंग्रेजी सजिलो छ। English is easy. सजिलोलाई इङ्ग्लिसमा इजी भन्ने। English is easy. त्यो धकेल भन्न। Push that. P-U-S-H push. पुसको अर्थ हो धकेल्नु। Push that. माफ गर भन्न। Sorry, sorry.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्।
म अब जानुपर्छ भन्न। I must leave now. I must leave now. पछि भेटौँला। See you later. See you later. मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask को अर्थ सोध्नु, क्वेश्चन को अर्थ हो प्रश्न। Ask question. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. राख भन्न। Put down. तल राख। Put down. स्पष्ट बोल। Speak clearly. Speak clearly. यहाँ कुर, पर्ख। Wait here. Wait here.
पहिलो पटकमै राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
यो खाऊ। Eat this. Eat this. पानी पिऊ। Drink water. Drink water. बिस्तारै रोऊ। Cry softly. Cry softly. मलाई अङ्गालो हाल। Hug me. H-U-G hug. Hug को अर्थ हो अङ्गालो हाल्नु। Hug me. बच्चालाई किस गर। Kiss the baby. Kiss the baby. यो तान। Pull this. P-U-L-L pull. पुलको अर्थ हो तान्नु। Pull this. बायाँ मोड। Turn left. Turn left. दायाँ मोड। Turn right. टर्नको अर्थ मोड्नु। Turn right.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
हाम फाल भन्न चाहिँ जम्प, J-U-M-P jump. यो समात। Catch this. क्याचको अर्थ हो समात्नु। Catch this. हात धोऊ। Wash hands. वासको अर्थ धुनु। Wash hands. यो खोल। Open it. ओपनको अर्थ हो खोल्नु। Open it.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्।
यो बन्द गर। Close it. Close को अर्थ हो बन्द गर्नु। Close it. यो पढ। Read this. Read this. त्यो फ्याँक भन्न। Throw that. Throw को अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ भन्न चाहिँ Clap hands. Clap को अर्थ हो ताली बजाउनु। Clap hands. मुस्कान देऊ। Smile please. Smile please. ठूलो स्वरमा हाँस। Laugh loudly. ठूलो स्वरमा भन्नुपर्दा लाउडली। Laugh loudly. अहिले लेख। Write now. Write now. रोक भन्न। Stop it. Stop it.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. Run को अर्थ हो दौडनु र फास्ट को अर्थ चाँडो। Run fast. बिस्तारै हिँड। Walk slowly. Slowly भनेको बिस्तारै। Walk slowly. यहाँ हेर। Look here. Look here. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
नुहाऊ। Take a bath अथवा take a shower भने पनि हुन्छ। Take a bath. Take a shower. खाना पकाऊ। Cook food. Cook food. उठ। Wake up. उठ अथवा बिउझ। Wake up. यो लिऊ। Take this. Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. कोठा सफा गर। Clean the room. Clean the room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Window को अर्थ हो झ्याल। Close the window. अहिलेलाई बिदा पाऊ। Bye for now. B-Y-E bye. Bye for now. म अंग्रेजी बोल्न सक्छु भन्न चाहिँ I can speak English. I can speak English. बिस्तारै अंग्रेजी बोल्नुस्। Speak English slowly. Speak English slowly. अंग्रेजी सजिलो छ। English is easy. सजिलोलाई इंग्लिशमा इजी भन्ने। English is easy. त्यो धकेल भन्न। Push that. P-U-S-H push. पुशको अर्थ हो धकेल्नु। Push that. माफ गर भन्न। Sorry, sorry.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्।
म अब जानुपर्छ भन्न। I must leave now. I must leave now. पछि भेटौँला। See you later. See you later. मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask को अर्थ सोध्नु, क्वेश्चन को अर्थ हो प्रश्न। Ask question. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. राख भन्न। Put down. तल राख। Put down. स्पष्ट बोल। Speak clearly. Speak clearly. यहाँ कुर, पर्ख। Wait here. Wait here.
पहिलो पटकमै राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
यो खाऊ। Eat this. Eat this. पानी पिऊ। Drink water. Drink water. बिस्तारै रोऊ। Cry softly. Cry softly. मलाई अङ्गालो हाल। Hug me. H-U-G hug. Hug को अर्थ हो अङ्गालो हाल्नु। Hug me. बच्चालाई किस गर। Kiss the baby. Kiss the baby. यो तान। Pull this. P-U-L-L pull. पुलको अर्थ हो तान्नु। Pull this. बायाँ मोड। Turn left. Turn left. दायाँ मोड। Turn right. टर्नको अर्थ मोड्नु। Turn right.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
हाम फाल भन्न चाहिँ जम्प, J-U-M-P jump. यो समात। Catch this. क्याचको अर्थ हो समात्नु। Catch this. हात धोऊ। Wash hands. वासको अर्थ धुनु। Wash hands. यो खोल। Open it. ओपनको अर्थ हो खोल्नु। Open it.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्।
यो बन्द गर। Close it. क्लोजको अर्थ हो बन्द गर्नु। Close it. यो पढ। Read this. Read this.
त्यो फ्याँक भन्न। Throw that. Throw को अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ भन्न चाहिँ clap hands. Clap को अर्थ हो ताली बजाउनु। Clap hands. मुस्कान देऊ। Smile please. Smile please. ठूलो स्वरमा हाँस। Laugh loudly. ठूलो स्वरमा भन्नुपर्दा लाउडली। Laugh loudly. अहिले लेख। Write now. Write now. रोक भन्न। Stop it. Stop it.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. Run को अर्थ हो दौडनु र फास्ट को अर्थ चाँडो। Run fast. बिस्तारै हिँड। Walk slowly. Slowly भनेको बिस्तारै। Walk slowly. यहाँ हेर। Look here. Look here. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
नुहाऊ। Take a bath अथवा take a shower भने पनि हुन्छ। Take a bath. Take a shower. खाना पकाऊ। Cook food. Cook food. उठ। Wake up. उठ अथवा बिउझ। Wake up. यो लिऊ। Take this. Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. कोठा सफा गर। Clean the room. Clean the room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Window को अर्थ हो झ्याल। Close the window. अहिलेलाई बिदा पाऊ। Bye for now. B-Y-E bye. Bye for now. म अंग्रेजी बोल्न सक्छु भन्न चाहिँ I can speak English. I can speak English. बिस्तारै अंग्रेजी बोल्नुस्। Speak English slowly. Speak English slowly. अंग्रेजी सजिलो छ। English is easy. सजिलोलाई इंग्लिशमा इजी भन्ने।
English is easy. त्यो धकेल भन्न। Push that. PUSH, push. पुसको अर्थ हो धकेल्नु। Push that. माफ गर भन्न। Sorry, sorry.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
म अब जानुपर्छ भन्न। I must leave now. I must leave now. पछि भेटौँला। See you later. See you later. मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask को अर्थ सोध्नु, क्वेश्चन को अर्थ हो प्रश्न। Ask question. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. राख भन्न। Put down. तल राख। Put down. स्पष्ट बोल। Speak clearly. Speak clearly. यहाँ कुर, पर्ख। Wait here. Wait here.
पहिलो पटकमै राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
यो खाऊ। Eat this. Eat this. पानी पिऊ। Drink water. Drink water. बिस्तारै रोऊ। Cry softly. Cry softly. मलाई अङ्गालो हाल। Hug me. HUG, hug. हगको अर्थ हो अङ्गालो हाल्नु। Hug me. बच्चालाई किस गर। Kiss the baby. Kiss the baby. यो तान। Pull this. PULL, pull. पुलको अर्थ हो तान्नु। Pull this. बायाँ मोड। Turn left. Turn left. दायाँ मोड। Turn right. टर्नको अर्थ मोड्नु। Turn right.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
हाम फाल भन्न चाहिँ जम्प, JUMP, jump. यो समात। Catch this. क्याचको अर्थ हो समात्नु। Catch this. हात धोऊ। Wash hands. वासको अर्थ धुनु। Wash hands. यो खोल। Open it. ओपनको अर्थ हो खोल्नु। Open it.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्।
यो बन्द गर। Close it. क्लोजको अर्थ हो बन्द गर्नु। Close it. यो पढ। Read this. Read this. त्यो फ्याँक भन्न। Throw that. थ्रोको अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ भन्न चाहिँ Clap hands. क्ल्यापको अर्थ हो ताली बजाउनु। Clap hands. मुस्कान देऊ।
Smile please. Smile please. ठूलो स्वरमा हाँस। Laugh loudly. ठूलो स्वरमा भन्नुपर्दा लाउडली। Laugh loudly. अहिले लेख। Write now. Write now. रोक भन्न। Stop it. Stop it.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
सुरु गर। Start now. स्टार्टको अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. रनको अर्थ हो दौडनु र फास्टको अर्थ चाँडो। Run fast. बिस्तारै हिँड। Walk slowly. Slowly भनेको बिस्तारै। Walk slowly. यहाँ हेर। Look here. Look here. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
नुहाऊ। Take a bath अथवा take a shower भने पनि हुन्छ। Take a bath. Take a shower. खाना पकाऊ। Cook food. Cook food. उठ। Wake up. उठ अथवा बिउझ। Wake up. यो लिऊ। Take this. Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. कोठा सफा गर। Clean the room. Clean the room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. विन्डोको अर्थ हो झ्याल। Close the window. अहिलेलाई बिदा पाऊ। Bye for now. B-Y-E bye. Bye for now. म अंग्रेजी बोल्न सक्छु भन्न चाहिँ I can speak English. I can speak English. बिस्तारै अंग्रेजी बोल्नुस्। Speak English slowly. Speak English slowly. अंग्रेजी सजिलो छ। English is easy. सजिलोलाई इंग्लिशमा इजी भन्ने। English is easy. त्यो धकेल भन्न। Push that. P-U-S-H push. पुशको अर्थ हो धकेल्नु। Push that. माफ गर भन्न। Sorry. Sorry.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्।
म अब जानुपर्छ भन्न। I must leave now. I must leave now. पछि भेटौँला। See you later. See you later. मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask को अर्थ सोध्नु, क्वेश्चन को अर्थ हो प्रश्न। Ask question. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. राख भन्न। Put down. तल राख। Put down. स्पष्ट बोल। Speak clearly. Speak clearly. यहाँ कुर, पर्ख। Wait here. Wait here.
पहिलो पटकमै राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
यो खाऊ। Eat this. Eat this. पानी पिऊ। Drink water. Drink water. बिस्तारै रोऊ। Cry softly. Cry softly. मलाई अङ्गालो हाल। Hug me. H-U-G hug. Hug को अर्थ हो अङ्गालो हाल्नु। Hug me. बच्चालाई किस गर। Kiss the baby. Kiss the baby. यो तान। Pull this. P-U-L-L pull. Pull को अर्थ हो तान्नु। Pull this. बायाँ मोड। Turn left. Turn left. दायाँ मोड। Turn right. Turn को अर्थ मोड्नु। Turn right.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
हाम फाल भन्न चाहिँ जम्प, J-U-M-P jump. यो समात। Catch this. Catch को अर्थ हो समात्नु। Catch this. हात धोऊ। Wash hands. Wash को अर्थ धुनु। Wash hands. यो खोल। Open it. Open को अर्थ हो खोल्नु। Open it.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्।
यो बन्द गर। Close it. Close को अर्थ हो बन्द गर्नु। Close it. यो पढ। Read this. Read this. त्यो फ्याँक भन्न। Throw that. Throw को अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ भन्न चाहिँ Clap hands. Clap को अर्थ हो ताली बजाउनु। Clap hands. मुस्कान देऊ। Smile please. Smile please. ठुलो स्वरमा हाँस। Laugh loudly. ठुलो स्वरमा भन्नुपर्दा लाउडली। Laugh loudly. अहिले लेख। Write now. Write now.
रोक भन्न। Stop it. Stop it.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. रनको अर्थ हो दौडनु र फास्टको अर्थ चाँडो। Run fast. बिस्तारै हिँड। Walk slowly. Slowly भनेको बिस्तारै। Walk slowly. यहाँ हेर। Look here. Look here. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
नुहाऊ। Take a bath अथवा take a shower भने पनि हुन्छ। Take a bath. Take a shower. खाना पकाऊ। Cook food. Cook food. उठ। Wake up. उठ अथवा बिउझ। Wake up. यो लिऊ। Take this. Take this. त्यो देऊ। Give that. Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me. कोठा सफा गर। Clean the room. Clean the room. लुगा सुकाऊ। Dry the clothes. Dry the clothes.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. विन्डोको अर्थ हो झ्याल। Close the window. अहिलेलाई बिदा पाऊ। Bye for now. B Y E bye. Bye for now. म अंग्रेजी बोल्न सक्छु भन्न चाहिँ I can speak English. I can speak English. बिस्तारै अंग्रेजी बोल्नुस्। Speak English slowly. Speak English slowly. अंग्रेजी सजिलो छ। English is easy. सजिलोलाई इंग्लिशमा इजी भन्ने। English is easy. त्यो धकेल भन्न। Push that. P-U-S-H push. पुशको अर्थ हो धकेल्नु। Push that. माफ गर भन्न। Sorry. Sorry.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लगाउन खोज्नुस्।
म अब जानुपर्छ भन्न। I must leave now. I must leave now.
पछि भेटौँला। See you later. See you later. मलाई जवाफ देऊ। Answer me. Answer me. प्रश्न गर। Ask question. Ask को अर्थ सोध्नु, क्वेश्चन को अर्थ हो प्रश्न। Ask question. उठाऊ। Pick up. Pick up को अर्थ हो उठाउनु। Pick up. राख भन्न। Put down. तल राख। Put down. स्पष्ट बोल। Speak clearly. Speak clearly. यहाँ कुर, पर्ख। Wait here. Wait here.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
यो खाऊ। Eat this. Eat this. पानी पिऊ। Drink water. Drink water. बिस्तारै रोऊ। Cry softly. Cry softly. मलाई अङ्गालो हाल। Hug me. H-U-G hug. हगको अर्थ हो अङ्गालो हाल्नु। Hug me. बच्चालाई किस गर। Kiss the baby. Kiss the baby. यो तान। Pull this. P-U-L-L pull. पुलको अर्थ हो तान्नु। Pull this. बायाँ मोड। Turn left. Turn left. दायाँ मोड। Turn right. टर्नको अर्थ मोड्नु। Turn right.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
हाम फाल भन्न चाहिँ जम्प, J-U-M-P jump. यो समात। Catch this. क्याचको अर्थ हो समात्नु। Catch this.